दर्शकवृन्द नमस्कार। कोरोना भाइरस संक्रमणबाट बच्न बचाउन नेपाल यति बेला पूर्ण लकडाउनको अवस्थामा छ। यस बेला तपाईँ घरमै बसिरहँदा तपाईँको मनमा पनि विभिन्न खाले प्रश्न जिज्ञासाले एक किसिमको तनाव उब्जिरहेको हुन सक्छ कि अब भोलिको भविष्य के होला। यतिसम्म चिन्ता हुनु त स्वाभाविक हो, तर तपाईँलाई थाहा छ यसै चिन्ताको कारण विश्वमा अहिले कुल जनसङ्ख्याको 10% मानिसहरू डिप्रेसनमा पुगेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष विश्वमा 30 करोड भन्दा बढी मानिसहरू मानसिक रोगी हुने गरेका छन्। नेपालमा 50 देखि 60 लाख भन्दा बढी मानिसमा कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य समस्या देखिने गरेको छ। यस अनुसार 4 जना मध्ये करिब 1 जना व्यक्तिमा चाहिँ मानसिक समस्या हुने गरेको अध्ययनले देखाएको छ। आजको यस भिडियोमा म तपाईँलाई यस्तो किसिमको मानसिक रोग अर्थात् डिप्रेसन हुन नदिन हामीले के सोच्ने, के गर्ने भन्ने सम्बन्धमा उपयोगी जानकारीहरू दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हामीलाई सब्स्क्राइब गरेर पनि सपोर्ट गरिदिनुहोला। दर्शकवृन्द, विश्व यति बेला कोरोना भाइरसको संक्रमणले विक्षिप्त बनिरहेको छ। विश्वका ठूला र विकसित देशहरूलाई पनि यो भाइरस नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको छ। एकपटक हिजोको हाम्रो त्यो रमाइलो जिन्दगीलाई फर्केर हेरौँ न, जहाँ मन लाग्यो त्यहीँ जान पाएका थियौँ, जति बेला मन लाग्यो त्यति बेला जान पाएका थियौँ, मनमा लागेको खान, मनमा लागेको ठाउँमा जान कसैको रोकावट थिएन। तर आज मानिसहरू भाइरस संक्रमणको डरले लकडाउनमा घरभित्रै कैदीको जस्तो जीवन बिताइरहेका छन्। उठ्यो खायो सुत्यो, उठ्यो खायो सुत्यो। हामीमध्ये अधिकांशको जिन्दगी यसरी नै एक खालको दिनचर्याबाट बितिरहेको छ। विभिन्न अध्ययन अनुसन्धानले पनि यो पुष्टि गरिसकेको छ कि एकै प्रकारको काम नियमित गरिरहनाले मानिसमा रचनात्मक सोच विकासको कमी हुने, कामप्रतिको चाख घट्दै जाने र मानिसमा एक किसिमको वैमनस्यता, बेचैनी अर्थात् मोनोटोनसको अवस्था सिर्जना हुने गर्छ। यो नै डिप्रेसनको मुख्य कारण हो। अब यहाँ म तपाईँलाई डिप्रेसनका केही लक्षणहरू बताउँछु अनि हाम्रो अहिलेको अवस्थामा तपाईँलाई डिप्रेसन हुन सक्ने प्रचुर सम्भावनाका बीचको सम्बन्धका बारेमा पनि बताउनेछु। के हुन् त डिप्रेसनका लक्षणहरू? नकारात्मक विचारहरू मनमा आउनु, कुनै विषयवस्तुका बारेमा गहिरिएर सोच्नु र खालि त्यसकै मात्र विचार र सोच मनमा आउनु, काम गर्न मन नलाग्नु, खालि सोच्न मात्रै मन लाग्नु, सानो कुरामा रिस उठ्नु, मनमा चिडचिडाहट भइरहनु, एक्लै बस्न मनपर्ने, कता कता पागलपनको जस्तो व्यवहार प्रस्तुत हुने, जति नै सुख सुविधा भए पनि खुसी र सुख हुन नसक्नु, आफूलाई माया गर्ने कोही छैन, म एक्लै छु भन्ने खालको विचार मनमा आइरहनु, मनमा डर लाग्नु र कसै कसैमा कसरी मृत्युवरण गरौँ भन्ने खालको सोच आउनु। यो लक्षणहरू सुरुवातमा सबैलाई नदेखिन सक्छ, तर यी लक्षणहरूमध्ये एक दुई लक्षण मात्रै तपाईँलाई मिल्छ भने पनि तपाईँलाई मानसिक समस्या सुरु हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यी चाहिँ मानसिक लक्षणहरू हुन् भने शारीरिक रूपमा पनि केही लक्षणहरू देखा पर्छन्, जस्तै मुटु काप्नु, टाउको दुख्नु, कसै कसैलाई उल्टी हुनु, शरीर पहेँलो हुनु, श्वास प्रश्वास छोटो हुनु, रिङ्गटा लाग्नु, मांसपेशी दुख्नु, मुटुको धड्कन बढ्नु, पसिना आउनु, ब्लड प्रेसर घटबढ हुनु, थाकेको महसुस हुनु आदि हुन्। हाम्रो दिमागले हाम्रो सिङ्गो शरीरलाई चलाइरहेको हुन्छ, तर कहिलेकाहीँ विशेष कारणले गर्दा मन दुखी भइहाल्यो भने त्यो दुःखको अवस्था लामो समयसम्म रहिरह्यो भने हामी डिप्रेसन भएको भन्दछौँ। मनमा भएको दुखीपना वा उदासपना एकछिन मनमा बस्ने र पछि सामान्य अवस्थामा फर्किहाल्नुपर्छ। जस्तो अहिलेको कोरोनाको महामारीले विश्वमा कति मानिसको मृत्यु भयो, कति संक्रमित भए, नेपालमा पनि संक्रमितको संख्या बढिरहेको छ, मृतकको संख्या पनि बढिरहेको छ। ला अब भोलि के होला, कसो होला भन्ने चिन्ता लगातार 2 हप्तासम्म पनि हटेन भने तपाईँलाई खालि यसकै बारेमा मात्र सोच आउँछ भने तपाईँमा डिप्रेसनको लक्षण देखियो भनेर मान्नुपर्दछ। लकडाउनका बेला घरमै बसिरहँदा हुन सक्ने डिप्रेसनको सम्भावनाबाट बच्न के गर्ने त? आज हामी त्यसको बारेमा बताउँदैछौँ। डिप्रेसनबाट बच्नको लागि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा डिप्रेसनका लक्षणहरूका बारेमा जानकार हुने। हेर्नुस्, तपाईँ कुनै पनि समस्या हल गर्न चाहनुहुन्छ भने पहिला आफूलाई के भएको हो, के कारणले भएको हो भनेर त्यसको जरा खोतल्नुपर्छ।
अनि मात्रै समस्या समाधान गर्न सकिन्छ। यदि तपाईँले आफूलाई डिप्रेसन भएको छ भनेर पत्ता लगाउन सक्नुभयो भने तपाईँ त्यसैबाट बच्ने उपायका बारेमा तल्लीन हुन पाउनुहुन्छ। अन्यथा तपाईँले अन्य धेरै रोग जचाउनुहुन्छ, औषधि खानुहुन्छ, तर भित्रभित्रै पीडा पारिरहेको डिप्रेसनको बारेमा तपाईँ बेखबर हुनुहुन्छ। यसले छिट्टै नै तपाईँको जीवन छोटो बनाउँदै लैजान्छ, जुन कुरा तपाईँलाई थाहै हुँदैन। त्यसैले सबैभन्दा पहिले डिप्रेसनका लक्षणहरूका बारेमा जानकारी पाउनु नै डिप्रेसनबाट मुक्त हुने पहिलो उपाय हो। यसैगरी दोस्रो उपाय, दिमागलाई खाली हुन नदिने। नेपालीमा उखान नै छ नि, खाली दिमाग शैतानको बास। जति दिमाग खाली हुँदै जान्छ त्यति नै हाम्रो दिमागमा अनेक थरी कुराहरू आउने गर्छ। त्यसैले सकेसम्म आफूलाई रुचि भएको विषयमा आफ्नो दिमागलाई केन्द्रित गर्नुहोस्, ताकि यसले तपाईँको दिमागलाई फ्रेस बनाइराख्छ र नकारात्मक विचारहरू मनमा आउन पनि दिँदैन। तेस्रो नम्बरमा मन उदास बनाउने खालका समाचारहरू हेर्दै नहेर्ने। पक्कै पनि अहिलेको यस विषम परिस्थितिमा सबैको मनमा यस्तै खालका नकारात्मक समाचारहरूले बास गरेको छ। यी समाचारहरू हेर्न मन लाग्छ, पढ्न मन लाग्छ, तर अफसोस यी कुराहरू तपाईँको दिमागमा जरा गाडेर बस्छ र यी कुराहरूले तपाईँलाई मानसिक रोगी बनाउँदै लैजान्छ। घरमा बस्दै गर्दा हाम्रो जाने ठाउँ कहीँ छैन, मन भुलाउने क्षेत्र खालि घर वरिपरिको मात्रै हो। अनि विश्वमा आइरहेका अनेक थरी खबरले तपाईँलाई विक्षिप्त बनाइरहेको छ। यसले गर्दा मन उदास हुने, डराउने, चिन्ता मान्ने भएकाले यसले तपाईँलाई मानसिक रोगी बनाउन सक्छ। त्यसैले सकेसम्म यस्ता खालका समाचारहरू हेर्दै नहेर्नुहोस्, हेर्नै परे पनि आवश्यक मात्रामा थोरै मात्र हेर्नुहोस् र यी कुराहरूलाई दिमागबाट हटाइहाल्नुहोस्। चौथो नम्बरमा नजिकका मन मिल्ने साथीसँग कुराहरू गरिरहनुहोस्। भनिन्छ नि, दुःख बाँडे मन हल्का हुन्छ। जब मन हल्का हुन्छ अनि मनका नकारात्मक विचारहरू पनि हल्का हुन्छन्। मनभित्र कुम्सिएर राखेका कुण्ठाहरूले तपाईँलाई सुख चैन दिँदैन। त्यसैले मन मिल्ने मान्छेसँग कुराकानी गरिरहनुहोस्। कुरा गर्दा उसले पनि तपाईँले जस्तै मानसिक समस्या भोगिरहेको छ भने तपाईँलाई लाग्न सक्छ, यो समस्या भोग्ने म मात्र एक्लो होइन रहेछु। यसले तपाईँको समस्या कम गर्नलाई सहयोग गर्छ। पाँचौं नम्बरमा छ लेखेर भावनाहरू व्यक्त गर्नुहोस्। कतिपय यस्ता गोप्य कुराहरू हुन सक्छन् जो अरूलाई चाहेर पनि हामीले सुनाउन सकिँदैन वा सुनिदिने व्यक्ति पनि नहुन सक्छ। यस अवस्थामा आफ्नो मनको कुण्ठाहरू कम गर्नको लागि आफ्नो मनमा भएका गोप्य र संवेदनशील कुराहरूलाई कागजमा लेखेर आफ्ना भावनाहरू व्यक्त गर्नुहोस्। यसले गर्दा तपाईँको मन पनि हल्का हुन्छ र तपाईँले लेखेका यी कुराहरू कुनै बेला तपाईँको लागि काम लाग्न सक्छ। नम्बर 6, स्वस्थ खानपान र शारीरिक व्यायाम। भनिन्छ नि, खाना नै हाम्रो औषधि हो। खानालाई मिलाएर खाना जान्ने हो भने औषधि खानै पर्दैन हो। हरेक रोगको जड नै हामीले खाने खानपान हो। त्यसैले सकेसम्म स्वस्थ खानपान खाने अनि नियमित शारीरिक व्यायामलाई निरन्तरता दिने गर्नुपर्छ। स्वस्थ खानपान भन्नाले तारेको, भुटेको, मैदाजन्य जङ्क फुडहरू नखाने, पानी, हरिया सागपात, पहेँला फलफुल प्रशस्त मात्रामा खाने, हरेक बिहान उठेर योगा, प्राणायाम अथवा ध्यान गर्नाले पनि हामी मानसिक रूपमा स्वस्थ रहन सक्छौँ। र अन्तिम सातौं नम्बरमा छ पर्याप्त निन्द्रा। अनिन्द्रा पनि धेरै रोगको मुख्य जड हो। हामी दिनभर विभिन्न काममा व्यस्त हुँदा हाम्रो शरीर थाकेको हुन्छ। राति हाम्रो शरीरलाई प्रशस्त आरामको जरुरत हुन्छ। जब तपाईँ मस्तसँग सुत्नुहुन्छ, तपाईँको शरीरले आराम महसुस गरी सम्पूर्ण थकान र तनाव बिर्साउँछ अनि हामीलाई ताजगी प्रदान गर्दछ। अब तपाईँ राम्रोसँग सुत्नु भएन भने तपाईँलाई मानसिक समस्या आउन सक्छ। विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार सुस्थ व्यक्तिको लागि कम्तीमा 7 देखि 8 घण्टा निन्द्राको जरुरत हुन्छ। त्यसैले मस्तसँग सुत्नुहोस्, चैनसँग सुत्नुहोस् अनि स्वस्थ जीवन बिताउनुहोस्। अहिलेको अवस्थाको विषयमा चिन्ता लिएर तपाईँले आफ्नो मानसिक सन्तुलन बिगार्नु भयो भने भोलिको सुन्दर भविष्य तपाईँले देख्न नपाउन सक्नुहुन्छ। त्यसैले आज स्वस्थ हुनुभयो भने भोलिको रमाइलो दिन पनि तपाईँले बिताउन सक्नुहुन्छ। त्यसैले स्वस्थ सोचौँ, असल विचार मनमा ल्याउँ, सकेसम्म तनावबाट मुक्त रहौँ, आफू जहाँ जुन अवस्थामा छु त्यही अवस्थामा रमाउने कोसिस गरौँ। दर्शकवृन्द, आज हामीले मानसिक रोग अर्थात् डिप्रेसन जस्ता समस्याहरूबाट कसरी छुटकारा पाउने भन्ने विषयमा यो उपयोगी जानकारी तपाईँलाई दियौँ। पक्कै पनि यो जानकारी तपाईँको लागि उपयोगी हुन सक्छ भन्ने आशा गरेका छौँ।
तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भने कृपया सेयर गरिदिनुहोला अनि हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आगामी दिनमा यस्तै यस्तै उपयोगी भिडियोको साथमा फेरि आउनेछौँ। आजलाई नमस्कार।